दा आइपुग्नु भइसके। दाई होइन, हामी त दादा भन्छ, हामी दार्जिलिङहरू त दादा भन्छ, तर नेपालमा चाहिँ दाई भन्छ नि त। उहाँ चाहिँ मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, प्रसिद्ध गायकर पनि हुन्, टिकटकर पनि हुन्। अब भाइले के दिनु सक्छ र हो, भाइले माया चाहिँ दिनु सक्छ है।
केही पनि चाहिँदैन भाइ, के चाहियो र?
एउटा म्युजिक भिडियो बनाउनु त तपाईँले अस्ति भन्नुभएको होइन, कति खर्च लाग्यो भनेर, कति खर्च हुन्छ भनेर।
1 लाख त लाग्छ नै, म्याक्सिमम् 1 लाख खर्च लाग्छ नै एउटा भिडियो निकाल्नको लागि।
अन्त फ्यामिली भएको मान्छेलाई 1 लाख, अन्त हामी भयो भने क्या तपाईँको त्यो गाना छ नि, रियाक्सन भिडियो गरिदिउँ आज, जेसुकै होस्। नमस्ते सबैजनालाई, फेरि यो अर्को भिडियोमा स्वागत छ। अङ्कित इट्स अनि भ्लग्समा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो खास मेहमानलाई लिनु जाँदैछु। अहिले निकै टाढोबाट आउनुभएको उहाँ, अहिले झरिसक्नु भएको छ गाडीबाट, यहाँ आउनु हुँदैछ भित्र। उहाँलाई म ल्याउनु जाँदैछु आज चाहिँ। र भन्नुपर्दा उहाँ चाहिँ एकदमै फेमस, भाइरल, प्रसिद्ध व्यक्ति हुनुहुन्छ। उहाँ हामीसँग नै काम गर्नुहुन्छ, एकदमै डेडिकेटेड, एकदमै प्यासन भएको मान्छे हो। उहाँले आफ्नो म्युजिक भिडियोहरू पनि छन् उसको युट्युबमा। टिकटकर पनि हुन्, गायकर पनि हुन् र उहाँलाई नै लिनु जाँदैछु आज। आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेछ। र यो सायद यो चाहिँ सिरिजमा आउँछ होला, पार्ट पार्टमा आउँछ होला, 1 2 3 4 त्यस्तो खालेमा आउँछ होला, एउटैमा आउँदैन तर दुई तिनवटा पार्ट पार्टमा आउँछ होला। त्यसै गरी चाहिँ बनिरहनुहोस् सबैजना यो भिडियोमा। म तपाईँहरूलाई देखाउने नै छु, उहाँलाई भेटाउने पनि छु। प्लिज माया गर्नु चाहिँ नबिर्सिनुहोस् होला र पर्खिनुहोस् ल। यताबाट आउँदैछ, उहाँलाई म भेटाएर म तपाईँहरूसँग भेटाउने छु र बात पनि गर्नेछु। उहाँ पनि हामीसँग नै काम गर्नुहुन्छ। आज चाहिँ छुट्टी मिलाएर यसो मलाई पनि भेट्नु आएको। बिचरा छुट्टी पाउँदैन नि त उहाँहरूले चाहिँ, त्यही भएर चाहिँ आज मिलाएर हामी दुईजना मिल्ने भेट्ने प्लान मिलाएर चाहिँ उहाँ आउनु भएको छ। कहाँ जानुभयो खोइ त अन्त, कता हरायो बुढो त अन्त ऊ पर रहेछ। ओ पर बसिरहेको रहेछ। मैले अघि मलाई फोन गरेको थिएँ नि त, मैले भिडियोमा देखाइदिएको थिएँ यताबाट आउनु भनेर। आउँदैछ। आमा चटक चिटिक भएर आएछ र चटक चिटिक देख्दो रहेछ त हौ, यो ड्रेसमा मात्रै हामीलाई देख्ने बानी होइन। ल है आइपुग्यो, धेरै टाढोबाट आएको हाम्रो दा। ठिकै हुनुहुन्छ?
ठिकै छ।
नमस्कार, आइपुग्नु भयो।
यो मेडिकलमा त हाम्रो उयो भयो, यो मेडिकलमा त हाम्रो भयो नि यो आउँदाखेरि।
मैले यहाँ गर्नुभएको थियो। ए त्यही त, त्यो गाडीले फेरि उताबाट ल्याएछ नि त तपाईँहरूलाई है।
यताबाट ल्याएको भए त अघि नै पुग्थ्यो नि त।
मैले चाहिँ पनि त सायद यताबाट आउँछ होला त्यस्तो लाग्यो नि त।
हाम्रो त बिहान त उतै गाडी छ त,
कतानिर भन्नु त?
बिहान त उता पारी के हाम्रो गाडी।
तपाईँलाई यस्तो घुमाएर ल्याएछ नि त।
यस्तो घुमाएर
एक राउन्ड हानिकन ल्याएछ नि त, त्यही भएर। एकछिन पर्खिनुहोस् ल, म दालाई पनि माइक दिइहाल्छु, त्यहाँबाट चाहिँ बात गर्नु मजा आउँछ नि त होइन, नभए दा बोलेको सुन्नुहुन्न तपाईँहरूले। एकैछिन पर्खिनुहोस्, म माइक दिइहाल्छु दालाई। ओके, दा आइपुग्नु भइसके। दाई होइन, हामी त दादा भन्छ, हामी दार्जिलिङहरू त दादा भन्छ, तर नेपालमा चाहिँ दाई भन्छ नि त। त्यही भएर म पनि दाई नै भन्छु दाईहरूलाई।
दाइ भन्छ, दाजु भन्छ।
अब हामीसँग नै काम गर्नुहुन्छ, त्यही भएर चाहिँ दाई नै भन्छु। उहाँ चाहिँ मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, प्रसिद्ध गायकर पनि हुन्, टिकटकर पनि हुन्। उहाँको भिडियोहरू पनि छ युट्युबमा होइन। उहाँको नाम चाहिँ Lalit Chaudhary, all the way from Nepal होइन। यति राम्रो मान्छे हुनुहुन्छ, यति डेडिकेटेड, यति प्यासनेट मान्छे हुनुहुन्छ। ललित दा, लु तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। आज पहिलोपट्टि है, पहिलोपल्ट तपाईँ मेरो भ्लगमा आज आउनुभयो। दाले पनि हेरिरहनुहुन्छ नि त भिडियो, अन्त दाको पनि छुट्टी पाउनुहुन्न, त्यही भएर चाहिँ आज दाले पनि यसो मिलाएर
भाइको जति पनि साथीहरू भिडियो हेर्नुहुन्छ सबैले सब्सक्राइब सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
दाले त यति मलाई सपोर्ट गर्नुहुन्छ होइन, मेरो फेसबुकमा भयो युट्युबमा भयो हेरिरहनुहुन्छ। जाउँ जाउँ यतानिर त के यसो पैसा पनि निकाल्नुपर्छ हो, अन्त खाना पनि खाजा खाना खानुभयो?
आलु पराठा खाएँ नि,
ए हो, अन्त मलाई त ल्याइदिनु भएन रहेछ त हौ।
भनेको भए त लिएर आउँथेँ नि त।
ठिकै छ। म त बिहान उठेर 10 बजीतिर उठेको थिएँ हो, रुमहरू यताउता सफाहरू गर्दा ओर्दा के अरे लुगाहरू धुइधाइ गरेर चाहिँ त्यहाँबाट तपाईँलाई फोन गरेको पो त।
ए
म त हराएछ पो भनेको त।
कहाँ हराउनु, अर्मेनियामा पनि हराउँछ कहीँ मान्छे?
हराउनु त अँ हराउनु
सबै थाहा छ नि मलाई, सबै थाहा छ, कहाँदेखि कता जानुपर्ने हो सबै थाहा छ।
थाहा छ। एकछिन पर्खिनुहोस् ल, म पैसा निकालिहाल्छु।
ए त्यो लाइनमा छ ग्रेन हाइपर, उतापट्टिको लाइनमा
कुन चाहिँ? त्यो त निकै अगाडि भयो नि, ग्रान्ड भयो त्यो त, अल्गानिम त्योहरू उता भयो कि।
स्काई।
यहाँ चाहिँ अब त्यही काबियन छ, नजदिक छ यहाँ, बहुत नजदिक छ। लु दाइ अब आइपुग्नु भयो, तपाईँलाई अब भाइले के दिनु सक्छ र हो, भाइले माया चाहिँ दिन सक्छ है?
केही पनि चाहिँदैन भाइ, के चाहियो र?
होइन, अब यस्तो टाढो बढाउनु भयो, कति मिनट लाग्दो रहेछ?
खोइ यस्तै लाग्यो होला 30-35 मिनट कि 40 मिनट जति लाग्यो होला।
40 मिनट चाहिँ लाग्छ है।
किनभने यो रोकमे आउँछ नि त लोकल बस।
अँ अँ
हाम्रो डाइरेक्ट आउँदाखेरि यहाँ उहाँबाट 8 बजे हिँड्छ अथवा 8 बजेर 1-2 मिनटमा 32 मिनटमा यहाँ ल्याइ पुर्याउँछ।
अँ
यहाँ 30, 31, 32 यतिभित्रमै यहाँ ल्याइ पुर्याउँछ।
अँ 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 अब दा आयो हो, पानी पनि थिएन। अब चाहिँ हामी सुपर मार्केट गएर यसो पानी चाहिँ लिएर आएको। पानी चाहिँ यहाँ एकदम किनेर नै पिउनुपर्छ, त्यो जति फिल्टर गरे पनि त्यो राम्रो हुँदैन पानी, त्यही भएर चाहिँ किनेरै पिउनुपर्छ। अब तपाईँहरूलाई थाहै छ पानी चाहिँ कति महँगो छ यहाँ भनेर, तेलभन्दा महँगो छ पानी चाहिँ। 1 लिटर तेल बरु सस्तो पर्छ, पानी चाहिँ महँगो पर्छ। एकछिन म तपाईँहरूलाई माथि रुममा गएरै भेट्छु है त। ओके, हामी आइसक्यौँ रुममा। दालाई कस्तो लाग्यो मेरो रुम?
रुम त अब विदेशमा यस्तै हो,
यस्तै हो है, के गर्नु, काम चलाऊ, महँगो छ है।
काम चलाऊ।
सानो सानो रुमको कस्तो महँगो छ, तपाईँहरूलाई मैले अस्ति भनेकै त्यस्तो 50 केडी हो यो रुमको पनि है। इन्डियाको अन्त कति अन्त 12-13 हजार पऱ्यो अन्त यत्रो रुमको, हेर्नुहोस् त।
उहाँ पनि त्यस्तै हो, 40-50 नै लिन्छ त्यहाँ पनि,
त्यस्तै हो, सबै कुवेतमै नै त्यस्तै हो।
कुवेतमा नै त्यस्तै हो।
अब दा गलेको पनि होला हो। चिया पिउँ, मजाको चिया बनाउँछु, दार्जिलिङको चिया, दार्जिलिङकै चिया बनाउने फेरि त्यत्तिकै म कहाँ अन्त अब मेहमानलाई त होइन।
दार्जिलिङको चिया ठिकै छ त।
मैले त्यो जोक अपार्ट होइन, मैले तपाईँहरूलाई अघि जस्तो भनेको जस्तै नै दा चाहिँ गायकर पनि हो, दाको युट्युब च्यानल पनि छ होइन। त्यस्तो रेगुलर त हाल्दैन दाले भिडियो, तर एकदमै त्यो के भन्नु प्यासनेटै भनौँ न होइन। अब एउटा काम तपाईँले गर्नुहुँदैछ होइन, तर पनि म्युजिकमा पनि केही गरिरहनु भएछ नि त तपाईँले, स्टार्टिङ फेज नै हो तर पनि म्युजिकमा पनि केही गरिरहनु भएछ। दाको गानाहरू पनि छ एकदम ओरिजिनल गानाहरू, युट्युबमा तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। ललित चौधरी भन्ने युट्युब हो दाको होइन,
ललित थारू चाहिँ हो।
ए सरी ललित थारू, हामी त ललित चौधरी हो नि त, ललित थारू भन्ने चाहिँ छ होइन। ललित चौधरी हाल्दा पनि आउँछ, किन मैले पनि सर्च गरेको नि त अघि, आइहाल्छ तपाईँको ललित चौधरीमा पनि आइहाल्छ।
आउँछ आउँछ।
दाले एकजनासँग कोलाब्रेसन गर्नुभएको थियो चौधरी गाना, भ्युज पनि राम्रो आएको छ। दाको त्यस्तो सब्सक्राइबर छैन तर भ्युज पनि राम्रो आएको छ। नेपालको एकदमै फेमस सिङ्गर होइन अनु चौधरीसँग दाले कोलाब्रेसन गर्नुभएको थियो, एकदम राम्रो भ्युज पनि छ। दालाई पनि अब कस्तो लाग्छ त तपाईँलाई आफ्नो लाइफ? काम त छैछ तपाईँको,
काम त आफ्नो ठाउँमा छँदैछ,
तर किन म्युजिक चाहिँ, किन यस्तो खर्च तपाईँलाई? तपाईँलाई त जरुरी छैन नि, काम छ त तपाईँको
काम त छ, अब जरुरी त भइहाल्छ नि, अब घरमा पनि हेर्नै पर्यो।
होइन, त्यसको लागि होइन हौ, म्युजिक चाहिँ किन भनेको नि।
म्युजिक त त्यो एउटा रहर पनि हो कि।
किनभने त्यो त खर्च हो नि त तपाईँको। कति एउटा म्युजिक भिडियो बनाउनु त तपाईँले अस्ति भन्नुभएको होइन, कति खर्च लाग्यो भनेर, कति खर्च हुन्छ भनेर।
1 लाख त लाग्छ नै, म्याक्सिमम् 1 लाख खर्च लाग्छ नै एउटा भिडियो निकाल्नको लागि।
अन्त फ्यामिली भएको मान्छेलाई 1 लाख, अन्त हेर्नु त लु, तर त्यो त तपाईँको प्यासन हो नि त होइन, चलोस् नचलोस्
चलोस् नचलोस् त मलाई मतलब भएन।
त्यही हो। र अहिले मलाई यसो त्यहाँ दासँग बात मार्दा मार्दा हामी भयो भने क्या तपाईँको त्यो गाना छ नि रियाक्सन भिडियो गरिदिउँ आज, जेसुकै होस्, रियाक्ट गरिदिने दुईजना गरौँ न त होइन, के कसो हुन्छ।
गरिदिउँ न त, के छ हुन्छ।
ठिकै छ, म अब चियाहरू बनाएर दिन्छु दालाई। तपाईँहरूलाई भनेको जस्तो प्लिज माया दिनु चाहिँ नबिर्सिनुहोस् होला। र म सरी पनि भन्न चाहन्छु है, अस्तिको त्यो भिडियो को क्वालिटी जुन चाहिँ त्यो बसमा र होटेलमा चाहिँ कतिवटा जग्गा एकदमै कालो आएछ, त्यो चाहिँ के हो भन्नु, त्यो मेरो सेटिङ्स मैले मिलाएकै रहेन रहेछ। त्यो जुन चाहिँ मेरो वाइट ब्यालेन्स थियो त्यो त मैले माइनसमा राखिरहेको रहेछु। मैले पनि नयाँ नयाँ क्यामेरा किनेको, नयाँ नयाँ चलाउँदैछु। अन्त एउटा क्यामेरा एक्सपर्ट छ मेरो साथी, उसकोमा लगिकन उसले हेरिदिँदा त्यो माइनस भइरहेको रहेछ, त्यही भएर चाहिँ त्यस्तो आएको रहेछ। त्यसमा चाहिँ म सरी भन्न चाहन्छु, त्यो सब कुरो नै म याद राख्छु होइन। अब फर्दर चाहिँ भिडियोहरू बनाउँदाखेरि प्लिज माया दिनु चाहिँ नबिर्सिनुहोस् है त। ओके, तपाईँहरूलाई भनेको जस्तै हामी रियाक्सन भिडियो पनि बनाउँछ आज भनेर होइन, दाकै गानामा, हाम्रो ललित दाको गानामा, हाम्रो प्यारो दाको गानामा। दाले कहिले बनाउनु भएको थियो पहिला?
थिएन, थिएन, फर्स्ट टाइम हो।
थिएन होइन, आज फर्स्ट टाइम हामी गर्दैछौँ दाजुभाइ मिलेर। र मैले दाको पनि पर्मिसन लिइसकेको छु है, ओरिजिनल सिङ्गरको पर्मिसन लिइरहेको छु। गाना चाहिँ तपाईँले भनिदिनुहोस् न गाना।
तोहर ओठ के लाली।
दाको गाना हो है, युट्युबमा छ, सुन्नु सक्नुहुन्छ। ल ढिलो नगरी स्टार्ट पनि गरौँ। कहाँबाट आएको दा?
पार्कबाट।
पार्कबाट? ठिक छ त, चस्मा सस्मा लगाएर है। सरी, किन के भयो, ढिलो भएको?
ढिलो भएर, ढिलो भएर सरी भन्नु पर्यो नि, फकाउन त पर्यो नि मैयालाई।
फकाउनु पऱ्यो नि त होइन। अरे आम्मामा, यो चाहिँ सिग्नेचर स्टेप है, त्यस्तो खाले। यो पनि सिग्नेचर स्टेप होइन, यस्तो सलमान खानको जस्तो।
तोहर ओठ के लाली टल्कै छौ, तोहर गाल के पाउडर चम्कै छौ।
डान्स मास्टर उहाँ नै हुनुहुन्छ।
उहाँ
हाँ, हमर ओठ के लाली टलकै छै, हमर गाला के पाउडर चमकै छै।
लाले लाले ओठ तोहर गोरे गोरे गाल,
लाले लाले ओठ हमर गोरे गोरे गाल,
तोरा हमलाई जेबौ यहाँ साल, तोरा हमलाई जेबौ यहाँ साल।
हमरा तुलै चलाया
के हो अन्त यताको उयो त नाचेको छ नि त यहाँको लास्टको एकजना बहिनी त ऊ त त्यत्तिकै आइदिएको हो क्या प्र्याक्टिसै बिना।
तिनैजना हामी सबै यहाँ भए जति हामी सबै नयाँ कलाकार, सबै नयाँ कलाकार, सबैको फर्स्ट टाइमै हो।
ए सबै नयाँ कलाकार होइन, एकजना
अब उहाँ त अब श्याम सर डाइरेक्टर मास्टर, उहाँ त
मजाले त्यो कपाल लामो हुने चाहिँ एकदम मजाले नाच्नु हुँदो रहेछ र वहीँ डाइरेक्टर पनि हुँदो रहेछ।
उहाँ चाहिँ पुरानो मान्छे।
अन्त अरू चाहिँ त्यति नाचेको छैन। अन्त बिचमा तपाईँको मोडल पनि एकदमै राम्रो नाच्दो रहेछ है।
हामी सबै फर्स्ट टाइम हो।
यो मोडल चाहिँ ऊ त सायद बनाइरहन्छ होला यस्तो भिडियोजहरू, किनभने राम्रो एक्सप्रेसन पनि राम्रो, नाच्नु पनि राम्रो।
टिकटक भिडियो बनाइरहेको छ, टिकटकमा त राष्ट्रिय भाइरल हो, भाइरलै हो।
भाइरल हो, भाइरलै हो के? आमा भाइरलै ल्याइदिएको है फेरि तपाईँले पनि।
त्यही भएर त मान्छेहरूले देखोस् चिनोस्,
हो, भाइरल नभए नल्याउने फेरि। आमामा भाइरलै चाहिएको सबैलाई है,
जसलाई पनि भाइरलै चाहिन्छ नि।
चाहियो। त्यो त अगाडि बढौँ।
साल, हमरा तुलै चलाया साल।
हेर्नुहोस् हौ, अघि मैले तपाईँलाई भनेको जस्तो कति मजाले नाच्दैछ नि है।
त्यही त,
यो सबै सुटिङहरू त यहीँ गरेको जस्तो छ त, कुवेतमै।
सबै यो सबै कुवेतमै हो।
आमामा दिनार त निकै लाग्यो होला भनेपछि।
नेपालको लाख क्रस गर।
आमामा एउटा यस्तो भिडियो बन्नु लागि 1 लाख क्रस, यो त मिनिमम होला सायद। आमामामामामा थेट्टेरिका हो। लु अघि बढौँ। आमामामा के हो तपाईँले दिएको होला चुम्मा कि को होला?
अब भिडियोमा त मलाई नै दिएको हो,
ए
ओरिजिनलमा चाहिँ होइन।
ओरिजिनल चाहिँ होइन, स्क्रिप्ट होइन, त्यो स्क्रिप्टले मागेर चाहिँ त्यस्तो गरेको।
हो।
ठिकै छ। अनि यहाँ त आमामामा को आमामामा शाहरुख खानभन्दा कमी छैन त अन्त।
हेभी दिएको छ त है।
अब हेर्नेलाई त्यस्तै लाग्छ,
होइन दामी देख्छ त्यो चाहिँ, आम्मा मजाको देख्छ।
त्यो त आफ्नो आफ्नो हेरेको दृष्टिकोण हो।
त्यो पनि हो है। तर
बोली तोहर कोइली जखा छौ, सैब छौरा तोरैले मरै छौ।
बोली हमर कोइली जखा
ऊ यहाँ चाहिँ अलिक नाचेन रहेछ नि त दाइ, किन?
यस्तो नि त, डाइरेक्टर सरले भन्नुभएको थियो ननाच्नु भनेर, तर अब म्युजिकमा चाहिँ मलाई नै नाचौँ नाचौँ लागेर यसो यसो हल्का चाहिँ गरिदिएँ।
हल्का चाहिँ हल्का दिएको। त्यो त यहाँ चाहिँ नाचु कि ननाचु भएको त्यस्तो छ नि त।
हल्का चाहिँ
ल त हेर्दैछु।
छै, सैब छौरा हमरैले मरै छै। हाँ बोली हमर कोइली जखा छै, सैब छौरा
यहाँ पछाडि देख्नुभयो बिरालो गएको अहिले?
मैले त्यति केयरै गरेन,
ए अहिले हेर्नु नि, यहाँ बिरालो पनि रहेछ यहाँ पछाडि, हेर्नु है,
हमरैले मरै छै।
यादै गरेन।
कारी कारी केस हमर हाथ में मेहंदी लाल,
त्यो गाछको पछाडि छ।
तोरा हमलाई जेबो यहाँ साल, तोरा हमलाई जेबो यहाँ साल।
हमर तुले
मोडल चाहिँ झापाबाट हो।
होइन राम्रो नाच्दो रहेछ, एक्सप्रेसन पनि क्या
चलाया साल, हमर तुले
मोडलको नाम भूमिका बानिया,
मजाको राम्रो।
साल।
हाल कुवेतै हो।
कुवेतमै छ है। आम्मामा यो नि नाच हेर्नु न, हेर्नुहोस् त लु कस्तो मजाले नाचेको कि उता।
उसको नाम चाहिँ रमिला तामाङ हो। ऊ चाहिँ यहाँबाट फिनिस गइसकेको हो, अहिले ऊ नेपालमै छ।
ए हेर्नुहोस् त नाचेको। आम्मामा
जेबो तोहर घर बरियाती सजा के,
के हो यो फेरि? होइन अल्मुजी नै छ त अन्त छातामा त,
छाता अब मोडलहरूले नै ल्याएको थियो छाता।
त्यत्तिकै उठाएर ल्याइदियो कि एक्सचेन्जको छाता अन्त। कि स्पोन्सर गरेको थियो तपाईँलाई अल्मुजिनीले?
थिएन थिएन,
ए त्यतिकै उठाएर ल्याइदिएको छाता।
त्यत्तिकै उठाएर।
आमामामामामा छाता त एउटा किन्नुपर्छ नि हौ त अन्त, लाखमाथि भयो।
मोडलहरूलाई त छाता चाहिन्छ नि त।
होइन लाखमाथि भयो भन्दैछ, एउटा छाता त किनिदिनु पर्थ्यो नि अन्त मोडलहरूलाई यसो।
त्यो त अब डाइरेक्टर सरले ल्याएको भए त हुन्थ्यो।
ठिकै छ त्यसो भए हेर्दै जाउँ त अगाडि के कसो हुन्छ है।
स्वयंवर में तोरा अंतो सजा के। जेबो तोहर घर बरियाती सजा के, स्वयंवर में तोरा अंतो सजा के। टीका लगा देबो, चुरी पायल पहिना देबो, टीका लगा देबो,
सबै आफ्नो आफ्नो जोडी, सबको
सबैको जोडी छ।
चुरी पायल पहिना देबो, ल्या जेबो यह
आफ्नो आफ्नो जोडी।
उहाँ पनि फिनिस जानुभएको हो,
साल।
जानुभयो है,
हमर
हाल नेपालमै
सबै कुवेतमै थियो भनेपछि, सबै कुवेतमै।
ओठे के लाली टलकै छै, हमर गला के पाउडर चम्कै छै।
दाइको तर एक्सप्रेसन भएन, अलिक दिनु पर्थ्यो नि एक्सप्रेसन। हेर्नुहोस् तपाईँको मोडल कति मजाले।
यो टाइममा मलाई थाहै भएन भिडियो बनाइराखेको छ भनेर।
हाँ हमर
त्यत्तिकै सुट गरेको। ए त्यो फाइनल थिएन होला नि त, फाइनल टेक लिएको थिएन होला।
त्यत्तिकै अब फाइनल जस्तो त लागेन मलाई, तर उहाँले त अब त्यही राखिदिनु भएछ।
ठिकै छ, तर अब के गर्नु, अब राखिदिइहाल्यो है, अरू पनि भइहाल्यो।
ओठे के लाली टलकै छै, हमर गला के पाउडर चम्कै
अलिक लाटो जस्तो देखियो नि त त्यहाँ।
त्यही त एक्सप्रेसन छैन नि त, त्यही भएर नि त।
छै। लाली लाली ओठ हमर गोरे गोरे गाल, लाली लाली ओठ हमर गोरे गोरे
आमामा त्यो यो रातो सर्ट लगाउने चाहिँ नाच्ने है यो दा चाहिँ। आमामामा
डाइरेक्टर भएपछि त नाच्नै पर्यो नि त।
हमरा तुले चलाया साल, हमरा तुले चलाया
हेर्नुहोस् त उसको डान्स, तपाईँभन्दा राम्रो नाच्दैछ नि त।
अनि मेरो म्याडमलाई कम्ता मन परेको उहाँको डान्स,
साल।
तोरा हमलाई
त्यही भएर यो भिडियो नराख्ने भन्दै थियो
के भन्नुभयो? को म्याडम फेरि?
मेरो परिवार।
ए उता भाउजूले? होइन राम्रो नाच्दो रहेछ नि त नाच्नु चाहिँ।
अनि उहाँको डान्स मन परेर मैले यही भिडियो राखेको, नत्र क्यामराम्यानले त भन्नुभएको थियो यो भिडियो नराखौँ राम्रो भएन भनेर, तर पनि राख्न लाग्यो, जे होला होला।
दुईवटा भिडियो बनाउनु भएको थियो नि त है, नराख्नु। दुईवटा भिडियो बनाउनु भएको। होइन दामी नाच्दो रहेछ।
जेबो यहाँ साल, तोरा हमलाई जेबो यहाँ साल,
ऊ देख्नुभयो बिरालो? ऊ ओ मामा मामा बिरालो हेर्नु।
देख्यो देख्यो।
यहाँ साल, तोरा हमलाई जेबो।
के भनेको तोराले भनेको चाहिँ नेपालीमा यो सालै लान्छु, यही साल भगाएर लाने, मागेर हुन्छ कि
भनेको तिमीलाई यही साल लान्छु। भगाएर होस् कि अब मागेर होस् कि के।
भगाएर हुन्छ कि मागेर यही साल लानु।
ओइ, यो तिमीहरूको के नाटक हो? दाइ, केही त भन्नु।
के हो पाला तिमीहरूको?
को हो उहाँहरू चाहिँ फेरि अचानक?
उहाँ चाहिँ उनीहरूको दाइ।
को यिनीहरू?
ए उहाँहरूको दाइ हो। ए लु कुरा त मिलेको छैन रहेछ त अन्त, कहाँ भगाएरै लानु पऱ्यो नि तपाईँहरूले?
अब पहिले त लभै गर्ने हो नि त, भगाएरै लानु पर्यो।
त्यो त भगाएरै लानु पऱ्यो नि, माग्न त ऊ यहाँनिर ऊ तपाईँहरूलाई ऊ दग्दी दिन आइपुगिहाल्यो नि त उहाँहरूको दाईहरू।
बहिनीलाई माया गरिदिन्छ भने घर आउने माग्नलाई। हेर बहिनी।
ए।
ए, भनेको रहेछ त अन्त माग्नुको लागि घर आउनु भनेर, होइन? बिहा के अरे, माया गर्छ भने चाहिँ बहिनीलाई घरमा आउनु माग्नु। ठिकै छ। लु, लग्यो। एक्लै भयो केटाहरू तिनजना।
सपनाले हामीलाई जसरी भए पनि बिहे गर्नुपर्छ र उसको घरमा माग्न जानुपर्छ।
हो दाइ, जसरी पनि लिएर जानै पर्छ।
ठिकै छ, अब तिमीहरूले भन्छ
जसरी पनि लिएर जानै पर्छ।
भन्छ भने होइन दाइ।
के अरे, के अरे, थाहा छ यो डायलग?
थाहा छ।
के भन्नु कि?
अब साथीहरूले भनेपछि त अब जानु पर्यो नि यसो घरको गार्जनहरू लिएर, होइन? अब त्यहाँ चाहिँ
त्यहाँ चाहिँ स्क्रिप्ट हो, स्क्रिप्टले मागेको भन्नु सर।
जसरी पनि जाउँ दाइ।
ओरिजिनलमा चाहिँ होइन। ओरिजिनलमा त अलरेडी म म्यारिड नै हो।
ओरिजिनलमा त मान्छ नि भाउजूले नि। त्यो त भिडियोले मागेको पो त।
भिडियोले।
त्यो हिसाबले। अरे दामी, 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 दामी त दामी, दामी।
भयो?
दामी लाग्यो है?
ल। दामी लाग्यो।
भयो नि, दामी भयो तर हो। अनि अब हेऱ्यौँ पनि होइन, राम्रो पनि लाग्यो मलाई त, दामी लाग्यो। मैले त यो गाना सुनिरहेको र अलिक यसो भन्नु न।
अनुप चौधरीको भोइस चाहिँ साह्रै मन पर्ने।
उहाँ त अब उयो चाहिँ हो नि त, के अरे, के भन्नु, फेमस चाहिँ हो नि त, होइन?
एकदम।
गलामा त्यो सरस्वतीको बासै भएको हो नि त उहाँ त।
चर्चित।
अनि तपाईँले पनि उहाँसँग गाउनु उयो पाउनुभयो, अपर्च्युनिटी पाउनुभयो होइन? त्यो त तपाईँलाई भाग्यमानी सम्झिनु पऱ्यो नि त तपाईँ आफू आफूलाई, होइन? कतिजनाले ट्राई गरिरहेको हुन्छ तर पनि पाउँदैन, तर तपाईँले त पाउनुभयो। भिडियो भनेको चाहिँ यस्तै नै हो, तर मेन चाहिँ गाना त सुन्ने हो, हेर्ने भन्दा पनि खासमा त, होइन? अहिले पो त्यो अब भिडियोको त्यो जमाना आएर मान्छेले भिडियो हेर्छ, तर गाना त खासमा त सुनेर फिल गर्ने हो नि त।
हो त।
गाना चाहिँ राम्रो लाग्यो होइन, लाग्यो भन्नाले मैले त पहिलादेखि सुनेकै हो दाको यो गाना राम्रो छ होइन।
गानामा चाहिँ के
मलाई अब त्यस्तो चौधरी भएन, तर पनि अलिअलि नेपालीसँग त्यो रिलेटेड भएर चाहिँ मलाई राम्रो लाग्यो। अन्त खर्च चाहिँ लाखभन्दा माथि गएकै हो। सेट भयो लाख। आमामामामा, किन यस्तो चाहिँ त अन्त तपाईँको त अलरेडी काम छ त।
गाना रेकर्ड गर्नु, भिडियो बनाउनु, यो सबै गर्दाखेरि लाख क्रस गर्छ।
लाख क्रस भयो होइन हौ। अलरेडी तपाईँको त अन्त यहाँ काम छ त, अन्त किन तपाईँलाई गाना साना चाहिँ के प्यासन?
एउटा रहर हो एउटा।
रहर हो, त्यो चाहिँ हुनुपर्छ। जस्तै पनि जस्तो मेरो चाहिँ अहिले यो भिडियोहरू बनाउने रहर होइन, मेरो एकदम प्यासन हो नि त त्यो। त्यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्नुको लागि भोलि पर्सि बुढो बुढो भएर पनि यसो होइन, आफूले के के चाहिँ गर्यो त लाइफमा, यत्रो वर्ष बितायो, तर के चाहिँ गर्यो त लाइफमा भन्दा त्यो च्याप्टर है पछाडि यसरी पल्टाउँदै पल्टाउँदै हेर्दा कति मजा आउँछ त्यो मुभमेन्टहरू हेर्दा फेरि, होइन? तपाईँको पनि त्यही हुन्छ नि त। ल त यस्तै थियो होइन आजको भिडियो। रियाक्सन भिडियो पनि गरियो यत्तिकै यत्तिकै है, अनप्लान गरिदियो, यस्तै राखेर क्यामेरासँग राखेर गरिदियो रुममै, ठिकै छ। र तपाईँलाई भन्नुपर्दा चाहिँ हाम्रो प्लान, आजको प्लान बहुत छ र ज्यादा हुन्छ, त्यो भन्नाले लामो हुन्छ एउटै भिडियोमा राख्यो भने। त्यही कारण चाहिँ म पार्ट पार्ट गरेर राख्छु, सिरिज सिरिज। र आज चाहिँ म यो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। यो पार्ट चाहिँ अब सेकेन्ड पार्ट फेरि आउँछ होइन, त्यसको लागि अलिकति कुर्नु पर्यो होइन। तर यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। के भन्नु छ दा तपाईँलाई?
सबैले हेरिदिनु होला।
हेरिदिनु होला र
माया गरिदिनु होला।
स्टे ट्युन, दामी दामी आउँछ है।
भाइको च्यानल चाहिँ सबैले सब्सक्राइब गरिदिनु।
त्यो चाहिँ नबिर्सिनुहोस्, काइन्डली सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् र स्टे ट्युन्ड है। दामी दामी आउँछ भिडियो, दामी दामी कन्टेन्ट आउँछ हामी दाजुभाइको चाहिँ। यति भन्दै नै म तपाईँहरूबाट बिदा लिन्छु। Till then, stay safe and see you on next video.